हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेछौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पार्टिसन भ्यालुजको बारे कुरा गरिरहेका थियौँ है। पार्टिसन भ्यालुजमा आज हामीले डिस्क्रिट सिरिजमा चाहिँ कसरी पार्टिसन भ्यालु युज गर्ने होला भन्ने कुरा चाहिँ हेर्न गइरहेछौँ। जसरी हामीले इन्डिभिजुअल सिरिजमा युज गऱ्यौँ, कुरा लगभग त्यति नै हुन जान्छ है। फर्मुलाहरूमा खासै परिवर्तन छैन, तर फर्मुलालाई कसरी एप्लाई गरिन्छ र डेटामा कसरी हामीले कम्पेयर गर्ने पार्टिसन भ्यालुजमा थोरै मात्रै अन्तर छ यसमा। सो अब डिस्क्रिट सिरिजको कुरा गर्दाखेरि यहाँनिर हामीले के गर्छौँ त, सुरुमा data is kept in ascending order of magnitude, ठिक छ। डेटालाई हामी एसेन्डिङ अर्डर अफ म्याग्निट्युडमा राख्छौँ, ठुलोदेखि सानोको फर्ममा राख्छौँ हैन। पहिलो काम यो भयो। त्यसपछि हामीले less than cumulative frequency calculate गर्छौँ, ठिक छ। Less than cumulative frequency calculate गर्छौँ र त्यहाँबाट हामीले चाहिँ के क्यालकुलेट गर्छौँ त, पार्टिसन भ्यालुजहरू क्यालकुलेट गर्न सक्छौँ। फर्मुलाहरू सेम छ, जस्तै क्वार्टाइलको फर्मुला यहाँनिर के हुन्छ, पहिलेकै जस्तो हामीले क्वार्टाइलको आइथ भ्यालु नै क्यालकुलेट गर्नु पर्यो भने साइज अफ I यहाँनिर n plus 1 by fourth item गर्छौँ। यहाँनिर तपाईँले यनको भ्यालु पनि स्मलबाट क्यापिटल भएको देख्न सक्नुहुन्छ। यहाँनिर टोटल नम्बर अफ अब्जर्भेसन्स भनेको चाहिँ टोटल फ्रिक्वेन्सीको सम हुन जान्छ र आईको भ्यालु तपाईँले 1 2 3 राखेर first quartile, second quartile, third quartile calculation गर्न सक्नुहुन्छ। त्यसै गरी आउँछ अब डेसाइल्सहरू। डेसाइल्सको भ्यालुहरू भने चाहिँ यहाँ डिआई लेख्यो भने यो भनेको size of I n plus 1 by 10th item आउन जान्छ है। यसरी आयो र यहाँनिर आईको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म भन्दा 1 2 3 हुँदै हुँदै यसले 10 सम्म क्यालकुलेट गर्छ है। त्यसै गरी अब पर्सेन्टाइल्सहरू, पर्सेन्टाइल्सलाई पिआईले रिप्रेजेन्ट गर्यो भने यहाँनिर के आउँछ, size of I n plus 1 by 100th item आउँछ। के आउँछ त भ्यालुहरू भनेको I is equals to 1 2 3 हुँदै हुँदै यो चाहिँ 99 सम्म रन हुन्छ है। अब यहाँनिर हामीले एउटा क्लास भन्न आएछ, क्वार्टाइल, डेसाइल, पर्सेन्टाइल क्यालकुलेट गर्नको लागि एउटा डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्छौँ र त्यही डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामीले विभिन्न क्वार्टाइलहरू, डेसाइल्सहरू क्यालकुलेट गर्छौँ। सो हामीले क्यालकुलेट गर्नुपर्ने भनेको अल क्वार्टाइल्सहरू क्यालकुलेट गर्नुपर्ने छ, जे जति क्वार्टाइल छ सबै क्यालकुलेट गर्ने। त्यसपछि fourth and sixth deciles calculate गर्नुपर्छ अनि के क्यालकुलेट गर्नुपर्ने छ, 71st percentile, 71st percentile, 71st and कति त 80th percentile. ल यो दुईटा क्यालकुलेट गरौँ न त, सबैको एउटा क्वार्टाइलको तिनवटा भ्यालु, डेसाइल्सको दुईटा भ्यालु र पर्सेन्टाइलको चाहिँ हामीले अरू दुईटा भ्यालुहरू क्यालकुलेट गर्नुपर्ने छ है। यो क्वेसन ठ्याक्कै लेख्नु होला। अब यतापट्टि छ हैन, मार्क्स चाहिँ हामीलाई अलिकति प्यारो छ, सो मार्क्सै लेखौँ। यतापट्टि मार्क्स छ, यहाँनिर फ्रिक्वेन्सी छ, यतापट्टि सिएफ छ है। अब मार्क्स भनेको 60, 100, 125, त्यसै गरी 145 र 175 छ। हामीले अगाडि नै भनिसक्यौँ, हाम्रो मार्क्स जुन छ अथवा भेरिएट भ्यालुजहरू जुन छ त्यसलाई पनि एसेन्डिङ अर्डरमा लेख्नुपर्ने हुन्छ। त्यसपछि फ्रिक्वेन्सीहरू योसँग एसोसिएटेड 8, 12, 20, 15 र 5 भनेर लेखेको छ। अब यसको less than cumulative frequency 8, 8 plus 12 भनेको 20, 20 प्लस 20 भनेको 40, 40 प्लस 15 भनेको 55, 55 प्लस 5 भनेको 60 आउँछ। भनेपछि यहाँनिर यनको भ्यालु के हुन गयो, 60 हुन गयो है। यति कुरा त बुझ्यो हामीले। अब यहाँनिर मैले एक दुईवटा भ्यालु क्यालकुलेसन गर्न खोजेँ। ल सुरुमा क्वार्टाइल्सहरू है, ठिक छ। मैले अलिकति सर्टकटमा गरेँ भने पनि बुझ्नु होला है, म बुझाइदिन्छु। Q1 is equals to मैले यहाँनिर N plus 1 by fourth item गरेँ। यतापट्टि साइज लेख्नु, साइज अफ लेख्नु होला। यहाँनिर के हुन्छ? एन भनेको 60, 61 by fourth item हुन्छ। 61 बाई फोर्थ आइटम भनेको 4 1 जा 4, 4 5 जा 20, 4 2 जा 8, 4 5 जा 20, यति 15th item हुने रहेछ। अब सिएफमा क्यालकुलेट गर्नु पर्यो हामीले। सिएफमा क्यालकुलेट गर्दा ठ्याक्कै 15.25 त छैन, तर हामीसँग यहाँनिर 20 छ भनेपछि यहाँनिर के लेख्नु पर्यो? Value greater than or equal to कति त? 15.25 is 20, हैन? सो यहाँनिर के लेख्न सकिन्छ? करेस्पोन्डिङ फर्स्ट क्वार्टाइल, ठिक छ? Corresponding first quartile Q1 is equals to के हुन्छ त? 100 हुन जान्छ। यो भयो। त्यसै गरी Q2 भनेको के हुन्छ त? हाम्रो यहाँनिर साइज अफ मैले लेखेँ हेर्नुहोस् है, size of 2 into 15.2 fifth item हुन्छ। ठ्याक्कै यतापट्टि 2 ले मल्टिप्लाई हुन्छ हैन, यहाँनिर 2 ले मल्टिप्लाई हुन्छ। सो यहाँनिर यो 15.25 को डबल हुने भयो। Is equals to size of यहाँनिर कति हुन जान्छ त? यहाँ 0, यहाँनिर 5 भनेपछि यहाँ 5, यहाँनिर 30, 30.5th item हुन जान्छ। अब यहाँनिर ठ्याक्कै 30 त छैन, 30 भन्दा जस्ट ठुलो भनेको के छ हामीसँग? 40 छ हैन। कति हुने भयो? 40 हुने भयो। त्यही भएर मेरो Q2 भनेको चाहिँ कति हुने गयो त भन्दा Q2 को भ्यालु चाहिँ यहाँनिर हाम्रो सिधै लेख्दाखेरि हेर्नुहोस् त 40 आयो हैन। सो यहाँनिर value greater than or equal to 40 भनेको कति हुन्छ त? Value greater than or equal to, sorry, value greater than or equal to 30.5 है। Value greater than or equal to 30.5 is 40। So Q2 is equals to के हुने रहेछ? 125 भनेर भेट्यौँ हामीले। त्यसै गरी Q3 भनेको के हुन्छ त? यो भनेको थर्ड क्वार्टाइल भयो। यहाँनिर के हुन्छ? Size of 3 into n plus 1 by fourth item भनेर हुन्छ। यो भनेको कति आउँछ? साइज अफ हाम्रो n plus 1 by फोर्थको भ्यालु 15.25 थियो, 15.2 फिफ्थ आइटम भयो। यो भ्यालु कति आउने रहेछ? Size of 47 point, sorry 47 होइन 45 हुन्छ यहाँनिर, 45.7 फिफ्थ आइटम भनेपछि 45 भन्दा अलिकति ठुलो भ्यालु भनेको 55 छ। 55सँग एसोसिएटेड कति छ भ्यालु? 145 छ नि। त्यसैले Q3 is equals to 145 हुन्छ। तपाईँले के ल्याङ्ग्वेज लेख्न चाहिँ नछुटाउनु भने value greater than or equal to 45.75 is 55 and corresponding के लेख्नु पर्यो? Corresponding value is third quartile भनेपछि त्यो भ्यालु भनेको 145 हो। त्यही भएर Q3 भनेको 145 लेखियो। त्यसपछि अब फोर्थ र सिक्स्थ डेसाइल क्यालकुलेट गर्नुपर्नेछ। फोर्थ डेसाइल र सिक्स्थ डेसाइल। अब फोर्थ डेसाइल कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ भन्दा size of 4 into n plus 1 by 10th item गर्न सक्नुहुन्छ। अब यो भनेको कति आउँछ त यहाँनिर भन्दा फोर्थ डेसाइलको लागि तपाईँले कति आउँछ त यहाँनिर भन्दा size of 24.4th item in CF भनेर लेख्नु है। सो यो कति आयो त? 24.4th item भनेपछि 40 आउन गयो। त्यही भएर D4 को भ्यालु तपाईँको 125 हुन गयो। ठिक छ, कति भयो त? 125 हुन गयो। Value greater than or equal to 24.4 is 40, so corresponding fourth decile is equals to 125 भयो हैन। त्यसपछि D6 को क्यालकुलेट गर्नुपर्नेछ। Size of 6 into n plus 1 by 10th item in CF हुन जान्छ। यो भनेको कति आउँछ? Size of 6 into n plus 1 भनेपछि n को भ्यालु 60, 60 plus 1 61, 61 बाई 10 भनेको 6.1 आउने भयो, 6.1th item in CF आउने भयो। अब 6 इन्टु 6.1 भनेको कति आउँछ? Size of 36.6th item in CF भनेर आयो। 36.6सँगको नजिकै आइटम भनेको कति छ त? हाम्रो 40 नै छ। भनेपछि D6 भनेको पनि यहाँनिर कति आयो? हाम्रो 24.4th र 36.6 आयो होइन। ल ठिक छ, यहाँनिर 6.1 आयो। ल ठिक छ, 36.6 भने चाहिँ 40 नै आयो भनेपछि 125 नै आउने भयो। अचम्म, तपाईँले किन अचम्म लाग्ला त यो भ्यालु? एकचोटि तपाईँहरूले यसको बारेमा थोरै सोच्नुहोस् होला। तपाईँले सोच्नुहोस्, मसँग 5वटा मात्रै डेटा छ भने मैले यसलाई 10वटा इक्वल भागमा काट्नु पर्यो भने कसरी काट्न सक्छु होइन? ठिक छ, बुझ्नुभयो त यहाँनिर के भन्न खोजेँ मैले? 5वटा मात्रै डेटा छ भने मैले यसलाई 10वटा इक्वल भागमा कसरी बनाउन सक्छु त? 10वटा भए पनि एउटा एउटा छुट्याउँथ्यो होला, तर 5वटा मात्रै छ, आधा भ्यालु मात्रै छ भने मैले यसलाई कसरी चाहिँ यो भ्यालुमा निकाल्न सक्छु होला भन्ने कुरा आउँछ। यसको लागि एउटा के हुने भयो त? खप्टिने भयो, दुई दुईवटा भ्यालु एउटै पोइन्टमा गएर खप्टिने भयो। सायद तपाईँको D1 र D2 60 नै आउला, D2 र D3 भनेको 100 आउँछ, D2 र D3, D4 र D5 125 आउला, D5 र D6 145 आउला, 175मा D8 र D9 हो, त्यस्तो भ्यालुजहरू एकै ठाउँमा आउन सक्छ होइन। एकचोटि चेक गर्नु, भेटिहाल्नुहुन्छ तपाईँले भ्यालुजहरू। त्यसपछि अब पर्सेन्टाइल क्यालकुलेट गर्नुपर्नेछ। 71st र 80th percentile हामीले क्यालकुलेट गर्नुपर्नेछ। अब यहाँ त झन् रमाइलो हुन्छ पर्सेन्टाइलमा। जस के हुने भयो, हाम्रो यहाँनिर P71 calculate गर्नुपर्नेछ। अब P71 calculate गर्नको लागि के हुन्छ? Size of 71 into n plus 1 by 100 हुने भयो, 100 इन CF हुने भयो है। भनेपछि यो भ्यालु भनेको कति हुन्छ भने size of 43.3 first in CF हुन्छ। अब 43.31 सँगको नजिकै भनेको 55 छ, त्यही भएर P71 भनेको 55 आउने भयो। ल ठिक छ, एकचोटि P80 पनि क्यालकुलेसन गरेर हेरौँ। साइज अफ के हुन्छ त? P80 भने मैले, ल 80 into n plus 1 by 100th item in CF हुने भयो। यो भ्यालु कति आउला अब? साइज अफ 61 भने चाहिँ 80 इन्टु 0.61 हुने भयो। यो भनेको कति हो? 61th item in CF पनि लेखौँ होइन, प्रोसेस फलो गरौँ अलिकति। साइज अफ यहाँनिर अब 8 1 जा 8, 8 6 जा 48 होइन, यतापट्टि एउटा 0 छ भने चाहिँ 48.8th item in CF आउने भयो। 48.8 को नजिक के छ? 55 छ। भनेपछि P80 पनि कति आउने भयो? मैले यहाँनिर गल्ती त लेख्ने गर्थेँ, 55 त पक्कै पनि हुँदैन। P71 यहाँनिर 55 को आयो भने करेस्पोन्डिङ भ्यालु भनेको 145 छ, 145 चाहिँ हुन्छ है। सो P80 पनि 145 नै भयो। यो करेस्पोन्डिङ CF 48.8 भन्दा अलिकति ठुलो भनेको 55 छ, 43.31 भन्दा यस्तो छ। भनेपछि पर्सेन्टाइलमा के हुने हो भन्दा एउटै माथि 10वटा आइटम चाहिँ खाँदिने हो, माथि माथि माथि। सायद तपाईँले 1 to 10 calculate गर्नुभयो भने सबै 60मै आएर खप्टिन्छ होइन। 11 to 20 गर्नु हो भने 100 हो, त्यसरी चाहिँ माथि माथि खप्टिँदै जान्छ। सायद 20सम्मै पनि पुग्न सक्ला है। 5वटा मात्रै डेटा छ, 100वटा डेटा त्यहाँभित्र मिलाउनु पर्ने छ भने माथि माथि खात लाग्दै जान्छ। तपाईँले क्यालकुलेसन गर्नु ठ्याक्कै बुझिहाल्नुहुन्छ मैले भन्न खोजेको के हो भनेर है। सो यहाँनिर हामीले डिस्क्रिट सिरिजमा चाहिँ कसरी पार्टिसन भ्यालुजहरू क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा हेरौँ र थोरै यहाँनिर यसको बारेमा चर्चा पनि गऱ्यौँ। यहाँनिर मलाई अझै बुझाउन मन थियो यसको बारेमा के कुरा भन्दा, जस्तै हामीले 5वटा डेटा लियौँ र डेसाइलहरू क्यालकुलेसन गरिरहेछौँ नि, जस्तै हेर्नुहोस् त D4 र D6 same आयो। हाम्रो भ्यालु के हुन्छ त? D1, D2, D3, D4, D5, D6, D7, D8 र D9 हुन्छ नि। अब D1 भनेको त n plus 1 by 100 हुन्छ हैन, n plus 1 by sorry 10 हुन्छ, भनेपछि 6.1, 6.1 भनेको के आउँछ? 60 नै आउँछ। त्यसै गरी 2 इन्टु 6.1, 2 इन्टु 6.1 भनेको कति आउँछ? 12.2 आउँछ। भनेपछि यो भ्यालु 20 आउने भयो है। त्यसै गरी 3 इन्टु 6.1 भनेको कति आउँछ? 18.3 आउँछ। यो भ्यालु पनि 20 नै आउने भयो। 4 इन्टु 6.1 भनेको 24.4 आउँछ। भनेपछि हाम्रो म D4 calculate गर्दैछु। 24.4, 24.4, यहाँनिर 60 आयो, 100 100 आयो है। म चाहिँ खालि सिएफको भ्यालु लेख्दो रहेछु। 24.4 भने चाहिँ 125 आयो। त्यसै गरी 5 इन्टु 6.1 भनेको 30.5 आयो। भनेपछि यो भ्यालु पनि 125 आयो। 6 इन्टु 6.1 भनेपछि 36.6 आयो। यो भ्यालु पनि 125 आयो। अब 7 इन्टु 6.1 भनेको कति आउँछ? 42.7 आउँछ। यो भ्यालु भनेको 145 आयो। D8, 8 गर्दाखेरि 8 6 जा 48 आउँछ, त्यो पनि 145 नै आउँछ। 9 9 6 जा 54, 9 6 जा 54 भनेपछि यो पनि 145 आउँछ। हेर्नुहोस् त कसरी आएछ भ्यालु भन्दा यो हाम्रो D1 हुने भयो, D2 र D3 यही माथि जम्ने भयो हैन, D4 D5 D6 यही हुने भयो। त्यसै गरी D7 D8 D9 यही हुने भएछ। अब हामीले यसरी डेटा टेबल बनायौँ भने त हाम्रो पाँचवटा लेख्यौँ भने यो 60 भयो अरे, यो 100 भयो अरे, यो 125 भयो अरे, यो 145 भयो, 175 भयो भने D1 भनेको त D1 हुने भइहाल्यो। हाम्रो 5-10वटा भागमा डिभाइड गर्नु पर्यो भने अब यहाँनिर यो 60 भनेको D1 हुने भयो अरे है, D1 हुने भयो, 100 भनेको D2 हुने भयो, D3 पनि यही हुने भयो, यो भनेको D4 D5 D6 हुने भयो। यसरी चाहिँ भ्यालुजहरू आउने गर्छ। थोरै नम्बरको डेटा भयो भने एउटै माथि खप्टिँदै खप्टिँदै जान्छ र त्यसले नै भ्यालुजहरू दिने गर्छ। ठिक छ, यही कुरा भन्न खोजे हो। पर्सेन्टाइलमा पनि यस्तै कुराहरू नै आउने हो है। सो आजको लागि यति नै। केही प्रब्लम भयो भने कमेन्ट गर्नु होला अथवा 9849595895मा पनि कल गर्न सक्नुहुन्छ। So thank you for watching.